दर्शकहरू, आजको श्रृङ्खलामा हामी भक्तपुरको कटुन्जेका नेत्र कार्कीले गाई पालनमा पाएको सफलताको कथा प्रस्तुत गर्नेछौँ। एउटा गैर सरकारी संस्थाको आकर्षक तलब र सुविधासहितको जागिर चटक्कै छोडेर गाई पालनमा होमिएका कार्कीले 6 वर्षको अवधिमा गाई पालनबाटै मासिक सरदर 1 लाख रुपैयाँ आम्दानी गरिरहेका छन्। यो प्रसङ्गसँगै आजको कार्यक्रममा हामी अर्को प्रसङ्गलाई पनि जोड्दैछौँ। मुलुकमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वका कारण बुबा आमा गुमाएका टुहुरा बनेका बालबालिकाहरूलाई पालनपोषण र संरक्षण गरेर सबैकी आमा बनेकी एक दलित महिला मदर राजन अर्थात् राजन विश्वकर्माको प्रेरणादायी प्रसङ्गलाई पनि आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकहरू, रामेछापबाट जागिरको खोजीमा राजधानी हानिएका थिए नेत्र कार्की। लामो प्रयास र सङ्घर्षपछि एउटा परियोजनामा सवारी चालकको काम पनि पाए। कमाई राम्रै थियो, सुकिलो मुकिलो भएर हिँड्न र परिवार पाल्न कुनै समस्या थिएन। तर उनलाई त्यो सुख सुविधाले पटक्कै लोभ्याएन। जागिरलाई बिचैमा छाडिदिए र सुरु गरे व्यावसायिक गाई पालन। जम्मा 50,000 लगानीबाट सुरु भएको गाई पालनबाट अहिले मासिक 1 लाख रुपैयाँ आम्दानी भइरहेको छ। पत्याउन मुस्किल छ, तर पत्याउन करै लाग्छ कार्कीको सफलताको कथा। स्वरोजगार हुन चाहने आम युवा पुस्ताका लागि कार्कीले पाएको सफलता प्रेरणाको स्रोत बन्न सक्छ। बाँकी यो रिपोर्टमा।
काठमाडौँ उपत्यकालाई हामीले जग्गा जमिन प्लटिङ गरेर कङ्क्रिटको जङ्गल बनाइसकेका छौँ। वस्तुभाउ पाल्न छाडेका छौँ, घाँस पाउन कठिन छ। पराल कागज कारखानालाई बेचिरहेका छौँ। कोदोको रोटी र फापरको ढिँडो खान छाडेर पाउरोटी र पिज्जा खान थालेका छौँ। विदेशी खानकी र बान्कीले हामीलाई दिन प्रतिदिन रोगी बनाउँदैछ। त्यसो हो भने अब के गर्ने त? राजधानीको यो परिचयलाई बदलेर सबल, समृद्ध र स्वाभिमान सहर बनाउनेहरू पनि छन् राजधानीमा। तपाई हाम्रो भान्सामा विषादी रहित अर्गानिक तरकारी, दुध पुर्याउने काममा पछिल्लो 6 वर्षदेखि क्रियाशील छ भक्तपुरको मिल्क 100 कृषि फार्म। उनी हुन् नेत्र कार्की। जागिरको खोजीमा कार्की 2051 सालमा रामेछापबाट काठमाडौँ आए। काठमाडौँ आएपछि उनले एउटा विदेशी अनुदानमा सञ्चालित परियोजनामा सवारी चालकको जागिर पनि पाए। कमाई आकर्षक थियो। लामो समय सोही परियोजनामा सवारी चालकका रूपमा काम गरे, तर त्यो कमाई र कामले उनलाई सन्तुष्टि दिन सकेन। अन्ततः उनले जागिर छाडे, कृषि कर्मलाई अगाडि बढाउने निधो गरे।
मेरो चाहिँ पहिला प्रोजेक्टतिर एकदम राम्रो जागिर थियो, अनि धेरै ठाउँ घुमियो, अनुभवहरू पनि भयो यसमा। गर्दाखेरि किन नहुने भने कहीँ अब काम गर्नेहरू राम्रो राम्रो फर्महरू पनि देखियो। अनिखेर मलाई एक खालको आफूले गर्दाखेरि नहुने भन्ने के रहेछ, ट्राई गरौँ भने खुब इन्ट्रेस्ट लाग्यो। यो चाहिँ किनभने हाम्रो कृषि प्रधान देश, हामी कृषिबाटै नै ऊ भएको के अरे चाहिँ हामी हाम्रो जन्म नै कृषिबाटै नै मतलब हामी भएको भएर यो यसलाई धेरै मतलब टेक्नोलोजी नै लगाउनु नपर्ने रहेछ। यो चाहिँ आफै गर्दाखेरि मेहनत मात्रै यसमा गर्दाखेरि हुने भएको भएर मलाई भित्री आत्मादेखि चाहिँ मैले यो गर्छु नै भन्ने खालको इच्छा जाग्यो मेरो। अनिखेर हामीले एउटा गाईबाटै सुरु गरेको।
भक्तपुरको कटुन्जेमा 3 रोपनी जग्गा भाडामा लिए। वार्षिक 60,000 रुपैयाँ भाडा तिर्ने गरी लिजमा लिएको जग्गामा गाई फार्म र अर्गानिक तरकारी उत्पादन कार्य सुरु गरे। मिल्क 100 कृषि फार्म नामको संस्था दर्ता गरे। औपचारिक रूपमा होमिए कृषि कर्ममा। जम्मा 50,000 रुपैयाँ लगानीमा एउटा गाईबाट सुरु भएको उनको फर्ममा अहिले 15वटा गाई छन्। दैनिक 100 लिटर दुध उत्पादन हुन्छ।
हाम्रो टोटल दुध लोकल एरिया यहीँ नै सबै लिन आउनुहुन्छ। बिहान तपाईँको लाइन हुन्छ यहाँनिर पुरा चाहिँ मतलब बिहान हजुर बिहान आउनुभयो भनेदेखि हामीले पुर्याउन पनि जानु पर्दैन खासै, सबैजना यहीँ नै आउनुहुन्छ।
तर हामीले जति माग्नु भएको छ त्यो माग पुरा गर्न सकेका चाहिँ छैनौँ।
दिनमा कति उत्पादन गर्नुहुन्छ?
हामीले 90-100 90-100 लिटर दिनमा।
विषादीरहित अर्ग्यानिक तरकारी उत्पादन भइरहेको छ। काठमाडौँ सहरबाट थोरै पर भक्तपुरको कटुन्जेमा रहेको मिल्क 100 कृषि फार्ममा गाईको शुद्ध दुध र अर्ग्यानिक तरकारी लिन पुग्नेको भिड लाग्छ। उत्पादन भएका तरकारी र दुधको बजारीकरणका लागि कुनै समस्या छैन।
गाई पहिलो पार्ट भयो, सेकेन्ड हामीले तरकारी गऱ्यौँ, तरकारी पनि थोरैबाटै गऱ्यौँ हामीले। अनि माग बढ्दै गयो, अनिखेर यहाँको खाना पाए हुन्थ्यो। कस्टमर चाहिँ हाम्रो कस्टमरलाई चाहिँ पहिला हामीले यो टेस्ट, हाम्रो टेस्टको त्यो हामीले टेस्ट, यो टेस्टलाई चाहिँ किनभने उहाँहरूले एकदम धेरै राम्रो स्वीकार्नु भयो, हामीलाई हौसला दिनुभयो। हाम्रो कस्टमर नै 5 स्टार कस्टमर पर्नुभयो, सबैभन्दा राम्रो चाहिँ। हामीलाई कहिले पनि कम एउटा पैसा तिरेर खानुभयो तर परिवार जस्तो वातावरण भयो। हामीलाई कहिले पनि कस्टमरहरूले घर परिवार एकदम राम्रो खालको वातावरण भएर पनि हाम्रो अलिकति अलिकति चाहिँ कस्टमरबाट पनि हाम्रो यो हौसला जागेको। माग बढ्दै गयो, अनिखेर एउटा दुईवटा एउटा दुईवटा त्यसरी गयौँ हामी चाहिँ। दुधको माग जति जति पनि आउँदै गयो। अब अहिले त कस्तो भइरहेछ भने हामीले मेन पावरको पुगेन कि अझ अर्को खालको योभन्दा पनि राम्रो गर्नलाई हामी मेरो अहिले हामीहरू चाहिँ यो मिल्क हन्ड्रेड चाहिँ त्यो सोच राखिरहेको छ।
कार्कीको फार्ममा उत्पादन भएको दुध स्थानीय बजारमै खपत हुन्छ। यही फार्मबाट प्राप्त आम्दानी यहीँ लगानी गर्दै फार्म विस्तार गर्दै आएका छन् कार्कीले। गाई फार्मबाट प्राप्त कम्पोस्ट मलका कारण अर्ग्यानिक तरकारी फस्टाएको छ। दुध र तरकारी बेचेर मासिक न्यूनतम 1 लाख रुपैयाँ आम्दानी भइरहेको छ।
1 रुपियाँ पनि यहीँबाटै युज भएको छ। 1 रुपियाँदेखि 1000 जति पनि चाहिन्छ सबै कुरा यहीँबाटै उत्पादन, मतलब पैसा टोटल हाम्रो अहिले यतिखेर चाहिँ केही पनि आम्दानी छैन। लगभग सबै जोडेर हिसाब गर्दाखेरि हामीले सबै त मोटामोटी राखेका छैनौँ। कहिले 50को लिन आउनुहुन्छ गर्नुहुन्छ, हामी टिप्ने त्यस्तो खास एकाउन्ट सिस्टममा चाहिँ हामीले अहिले त्यसरी अलिक भ्याएको पनि छैनौँ। अब बुढिया र म मात्रै हौँ, टिप आउनुहुन्छ टिप्नुहुन्छ, टिप्यौँ दिउँ। 1 लाख चाहिँ हुन्छ हामीले महिनामा।
यही आम्दानीले एउटा छोरीलाई चार्टर्ड एकाउन्टेन्ट र अर्की छोरीलाई कम्प्युटर इन्जिनियर बनाएका छन् कार्कीले। परिवारका सबै सदस्य प्रत्यक्ष रूपमा यही कर्ममा खटिएका छन्। सबै स्वरोजगार भएका छन्। आंशिक रूपमा अरू धेरैजनाले रोजगारी पाएका छन्। 50,000 रुपैयाँ लगानीबाट सुरु भएको कार्कीको गाई पालन व्यवसाय अहिले मासिक 1 लाख रुपैयाँ आम्दानी गर्ने भरपर्दो स्रोत बनेको छ। मेहनत गरे आफ्नै भूगोलमा अझ भनौँ कृषि कर्मबाटै समृद्धिको राजमार्ग भेट्न सकिन्छ भन्ने प्रमाणित गरेका छन् कार्कीले। जागिरे हुँदा एसीवाला गाडीमा हिँड्ने कार्कीलाई त्यो सुख सुविधा भन्दा गहुँतको गन्ध प्यारो लाग्न थालेको छ।
यसमा त्यहाँभन्दा धेरै आनन्द छ। त्यसमा एसी लगायो भने घुँडा दुख्ने अनि रुगा लाग्ने, मलाई रुगाले छोडेन त्यो, किनभने त्यो सिसा बन्द गर्यो, धुलो आयो कि एसी लगाइहाल्ने। त्यो एसी आनन्द त थियो तर शरीरलाई चाहिँ शरीर स्वस्थ थिएन। म 25 वर्षको उमेरमा भन्दा म अहिले ठ्याक्कै 50मा चाहिँ अझ इनर्जी चाहिँ मलाई अहिले बेसी छ खास यो काम गरेपछि।
आम युवा पुस्ता आफ्नो भूगोलमा केही हुँदैन भन्दै ऋण काटेर विदेशी भूमिमा पुगेका छन्। अनि उनीहरूले पठाएको रेमिट्यान्सले चाहिँ परिवार विष मिसिएको तरकारी खाएर अनेक रोगको शिकार भएको छ। सकिन्छ आफ्नै गाउँठाउँमा पनि यसरी उद्यम गर्न, स्वरोजगार हुन, अरूलाई रोजगारी दिन। थोरै लगानीमा पनि राम्रो आम्दानी गर्न सकिन्छ भने किन जाने विदेश? कार्कीले जस्तै आफ्नै भूमिमा किन पसिना नबगाउने? उद्यमी हुन चाहने युवाहरूले नेत्र कार्कीको सफलतालाई उदाहरणका रूपमा लिनुपर्छ। आफ्नै माटो सुमसुम्याउँदै स्वरोजगार बनेका कर्मठ पुस्ताको पसिनामा दुर्गन्ध होइन, समृद्धि र सम्भावनाको सुवास पो मगमगाइरहेछ।